नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले फेरि तपाईँहरूको बिचमा अर्को एउटा भिडियो लिएर उपस्थित हुन गइरहेको छु। मैले यसअघि तपाईँहरूलाई एमबिएस फर्स्ट सेमेस्टरको फाइनान्स भिडियो, फाइनान्स इन्भेस्टमेन्ट म्यानेजमेन्टका भिडियोहरू ल्याउने क्रम जारी राखेकोमा आज त्यसैलाई निरन्तरता दिँदै इन्भेस्टमेन्ट युनिट 2 अन्तर्गत पार्ट 8 लिएर उपस्थित छु। क्वेसन यस्तो छ, हेर्नुहोस्। You are bearing the stock of Kumari Bank. You short sold 2000, short sold भनेको छ यहाँनिर हेर्नुहोस्। You short sold 2000 shares of Kumari stock at rupees 30 each. Short position गर्दै हुनुहुन्छ। अनि रिक्वायर्ड एमा भने if initial margin requirement is 50%, determine the size of initial deposit required to make the transaction भनेको हेर्नुहोस् है। अब सर्ट पोजिसनको क्वेसन हो, पहिला गिभन लेखौँ। गिभन हेर्नुहोस्, यो सर्ट सोल्ड 2000 सेयर्स भनेको छ। Number of share short sold N equal to, एनले denote गर्छौँ हामीले यसलाई 2000 सेयर्स। अनि एट रुपिज 100 इच भनेपछि बिगिनिङ प्राइसलाई हामीले P0 ले डिनोट गर्छौँ। P0 equal to rupees 300। अनि रिक्वायर्ड एमा यो कमन गिभन हो भने अब रिक्वायर्ड ए को लागि if initial margin requirement, initial margin IM equal to 50% हो भने determine the size of margin, initial margin deposit भन्यो। Initial margin deposit is equal to what भन्यो। अब हेर्नुहोस्, इनिसियल मार्जिन डिपोजिट भनेको के हो भने सर्ट पोजिसन के हो, मैले यसअघि तपाईँलाई पार्ट 2 भिडियोमा प्रश्न पारिसकेको छु। धेरै यहाँ भनिराख्न आवश्यक छैन। सर्ट पोजिसनबारे बुझ्नको लागि पार्ट 2 भिडियो हेरेर आउनु होला अनि बल्ल यो क्वेसन हेर्नु होला भनेर अनुरोध गर्न चाहन्छु। ल, अब सर्ट पोजिसनमा हामीले के गरिन्छ भन्दाखेरि बरोवरबाट, सरी डिलरबाट हामीले सेयरहरू बरो गरिन्छ, त्यसलाई तुरुन्तै मार्केटमा बेचिन्छ। हेर्नुहोस् है, डिलरबाट हामीले आज सेयर बरो गर्ने हो। डिलरबाट सेयर तपाईँले सापट लिनुहुन्छ अनि यसलाई मार्केटमा सेल गर्नुहुन्छ, पछि फेरि यसलाई बाई ब्याक गरेर किनेर फेरि यसलाई नै रिटर्न गर्नुहुन्छ भने हामीले यसलाई सर्ट पोजिसन भन्छौँ। अब बरोवरबाट, डिलरबाट तपाईँले सेयर सापटमा लिने हो, त्यसलाई अहिले मार्केटमा बेच्ने हो, पछि यसको मूल्य घट्छ भन्ने तपाईँले एक्सपेक्टेसन गरेको हुनुहुन्छ र घट्यो भने त्यो घटेको मूल्यमा तपाईँले रिटर्न गर्नुहुन्छ डिलरलाई। यसबाट तपाईँले क्यापिटल गेन पाउनको लागि भविष्यमा सेयरको मूल्य घट्दैछ भने त्यस्तो बेलामा सर्ट पोजिसन गर्ने गरिन्छ। अब initial margin requirement, margin deposit कति हो भनेर तपाईँलाई सोधेको छ। भनेको इनिसियल मार्जिन डिपोजिट भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँले आज डिलरबाट सेयर सापट लिनुभयो, मार्केटमा बेच्नुभयो, कतिमा बेच्नुहुन्छ भन्दा 300मा बेच्नुहुन्छ, भन्छ यो P0मा बेच्नुहुन्छ। अब बेच्दाखेरि तपाईँले पनि मार्जिनमै बेच्नुहुन्छ भने त्यो बेचेको पैसा जति into P0 into IM बराबर तपाईँले डिपोजिट माग्नुहुन्छ, त्यो डिपोजिट तपाईँले डिलरकोमा लगेर जम्मा गरिदिनुपर्छ। त्यसलाई हामीले इनिसियल मार्जिन डिपोजिट भन्छौँ। त्यस कारण initial margin deposit is equal to के हुने भयो त फर्मुला भन्दा टोटलमा हेर्दाखेरि P0 into IM बराबर तपाईँले मार्जिन लिने हो इन्टु एन बराबर एनवटा सेयर तपाईँको हुन्छ। N into P0 into IM यसको फर्मुला भयो। एन भनेको तपाईँको हेर्नुहोस् कतिवटा सेयर हो, 2000 सेयर्स हो, इन्टु P0 भनेको 300 हो, इन्टु IM भनेको तपाईँलाई यहाँ 50% दियो, 0.50 गरेर तपाईँको इनिसियल मार्जिन डिपोजिटको एमाउन्ट यो आउन गयो। यसरी हामीले इनिसियल मार्जिन डिपोजिट निकाल्छौँ। यसको एमाउन्ट हुन्छ, क्यालकुलेटर तपाईँले हान्नुहुन्छ भने यसको एमाउन्ट आउँछ रुपिस 3 लाख। ल, 3 लाख रुपियाँ तपाईँले मार्जिन डिपोजिट जम्मा गर्नुपर्ने हुन्छ भन्ने देखियो। त्यस्तै रिक्वायर्ड बीमा हेर्नुहोस् के भन्यो, if stock price decline to 250, पहिला स्टक प्राइस तपाईँको 300 थियो, अब तपाईँको यो डिक्लाइन भएर घटेर तपाईँको 250 भयो। What is the actual margin भन्यो, एक्चुअल मार्जिन निकाल्नुहोस् भन्यो। Will you face the margin call भनेको छ, मार्जिन कल फेस गर्नु चाहिँ गर्नु न भन्यो। अब हेर्नुहोस् है, if stock price decline then ending price भन्छौँ यसलाई हामीले, ending price P1 equal to कति भयो अब तपाईँको रुपिस 250।
Actual margin is equal to what? Actual margin is equal to what? हेर्नुहोस् है, अब एक्चुअल मार्जिन भनेको के हो त भन्दा एक्चुअल मार्जिनलाई एएमले डिनोट गरौँ। एक्चुअल मार्जिन भनेको तपाईँको एसेट्स माइनस डेप्ट अपन, तपाईँको एक्चुअल मार्जिनको फर्मुला भनेको एसेट्स माइनस डेप्ट अपन डेप्ट हुन्छ सर्ट पोजिसनमा। एसेट्स माइनस डेप्ट अपन डेप्ट, हेर्नुहोस् है, एसेट्स माइनस डेप्ट भनेको इक्विटी, इक्विटी अपन डेप्ट सर्ट पोजिसनमा हुन्छ। लङ पोजिसनमा के थियो भन्दा इक्विटी अपन एसेट्स थियो, तर यहाँनिर इक्विटी अपन डेप्ट हुन्छ। अब एसेट्स भनेको के हो त भन्दा N into P0 1 plus IM तपाईँको एसेट्स हो, किनभने N into P0 1 plus IM तपाईँको एसेट्स हो। एन इन्टु P0 अनि इन्टु आइएम यो इनिसियल डिपोजिट पनि तपाईँको एसेट्स हो, अनि एन इन्टु P0बाट तपाईँको सेयर पनि हुन्छ, त्यो पनि तपाईँको एसेट्स हो। यसलाई कमन लिनुहुन्छ भने, किनभने एसेट्स भनेको एन इन्टु P0 हो एउटा, एउटा N into P0 1 into IM तपाईँले जुन इनिसियल डिपोजिट गर्नुहुन्छ त्यो हुन्छ। अब N into P0 N into P0 common लिनुभयो भने तपाईँको अगाडि 1 प्लस आइएम हुन जान्छ। यसरी यो तपाईँको एसेट्स भयो। माइनस डेप्ट भनेको के हो त भन्दा भविष्यमा सेयरको मूल्य जति घट्छ त्यो घटेको मूल्यमा तपाईँले किनेर फिर्ता दिनुपर्ने हुन्छ। सेयरको मूल्य घट्यो भने तपाईँले त्यो घटेको मूल्यमा किनेर फिर्ता दिने हो, बढ्यो भने पनि तपाईँले फिर्ता दिने हो। भनेको सेयर डिलरलाई फिर्ता गर्नु तपाईँको ल्याबिलिटी हो, रेस्पोन्सिबिलिटी हो। त्यस कारणले एन इन्टु P1 भनेको एनवटा सेयर इन्टु इन्डिङ प्राइस बराबर तपाईँको ल्याबिलिटी भयो, divide by liability N into P1 गर्नुभयो भने तपाईँको एक्चुअल मार्जिन आउने भयो। यो गर्दा हेर्नुहोस्, अब राखिदिनुहोस्, एन भनेको 2000 सेयर्स इन्टु P0 भनेको 300 इन्टु 1 प्लस आइएम भनेको 0.50 माइनस एन इन्टु P1 भनेको 2000 सेयर्स इन्टु P1 कति हुन्छ भने क्वेसनले भन्दा 250 हुन्छ भन्यो, upon N into P1 liability भनेको 2000 सेयर्स इन्टु 250 गर्दाखेरि यसलाई तपाईँले सल्भ गर्नुहुन्छ भने तपाईँको एक्चुअल मार्जिन आउँछ 80%। अब 80% तपाईँको एक्चुअल मार्जिन छ। अब तपाईँले will you face margin call भन्यो, मार्जिन कल फेस गर्यो, गर्नुहुन्छ कि गर्नुहुन्न भनेर क्वेसनले सोध्यो। अब मार्जिन कल फेस गर्ने कि नगर्ने भन्दाखेरि यदि इनिसियल मेन्टेनेन्स मार्जिनसँग तपाईँले कम्पेयर गर्नुपर्ने हुन्छ। यो मेन्टेनेन्स मार्जिनभन्दा यो मार्जिन बढी छ भने तपाईँले मार्जिन कल फेस गर्नु पर्दैन, अन्यथा फेस गर्नुपर्छ। तर हामीले यहाँ मेन्टेनेन्स कल मार्जिन नदिइसकेको हुँदा हामीले यसको डिसिसन दिन सक्दैनौँ। थ्योरिटिकल्ली मेन्टेनेन्स मार्जिनभन्दा यो मार्जिन बढी भयो भने तपाईँले फेस गर्नुहुन्छ, होइन भने गर्नुहुन्न भनेर थ्योरीमा लेख्न सक्नुहुन्छ भन्दै मैले अब फेरि नम्बर सीतिर गएँ। नम्बर सीमा हेर्नुहोस्, सीमा के भन्यो, if the maintenance margin is 30%, हेर्नुहोस् है, मेन्टेनेन्स मार्जिनलाई हामीले एमएमले डिनोट गर्छौँ, MM is equal to 30% हो भने and stock price is at 350, हेर्नुहोस् है, इन्डिङ प्राइस P1 अब तपाईँको रुपिस 350 छ भने will you face margin call भनेर सोध्यो फेरि। अब हेर्नुहोस्, अब मेन्टेनेन्स मार्जिन र P1 दिएको छ, तपाईँले चाहिँ नि मार्जिन कल फेस गर्नुहुन्छ कि नै भनेर सोध्यो। अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने मेन्टेनेन्स मार्जिन कल फेस गर्ने तरिका मैले यसअघि पनि धेरै पार्टहरूमा बताइसकेको छु। ट्रिगर प्राइसबाट दिन सक्नुहुन्छ, एक्चुअल मार्जिनबाट दिन सक्नुहुन्छ, एक्चुअल भ्यालुबाट पनि दिन सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ मेन्टेनेन्स मार्जिन दिएको छ, P1 दिएको छ भने चाहिँ हामीले ट्रिगर प्राइस निकाल्नु उपयुक्त मानिन्छ। ट्रिगर प्राइस अथवा margin call price is equal to के हुन्छ सर्ट पोजिसनमा 1 plus IM divide by 1 plus MM into P0 हुन्छ। ल हेर्नुहोस् है, अब यही लङ पोजिसन हो भने 1 minus IM divide by 1 minus MM into P0 हुन्थ्यो, यहाँ प्लस मात्रै फरक छ। 1 प्लस आइएम भनेको 0.50, MM भनेको तपाईँलाई 1 plus 0.30, 0.30 into P0 भनेको तपाईँको 300 गर्दा तपाईँको मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भनेको तपाईँको 346.15 आउने भयो रुपिजमा। हेर्नुहोस् है, 346.15। अब तपाईँको यहाँ प्राइस कति छ, इन्डिङ प्राइस 350। यहाँ यसले के बताउँछ भन्दाखेरि यदि इन्डिङ प्राइस 350 छ भने यसको अर्थ, यो मार्जिन कल प्राइस ट्रिगर प्राइसको अर्थ के हुन्छ भने यो सर्ट पोजिसनमा छौँ हामी, सर्ट पोजिसनमा सेयरको मूल्य घट्यो भने इन्भेस्टरलाई र सँगसँगै डिलरलाई पनि कुनै जोखिम वा लस हुँदैन। हेर्नुहोस् है, सर्ट पोजिसनमा सेयरको मूल्य घटेपछि घट्छ भन्ने एक्सपेक्टेसनले इन्भेस्टरले किनेको हुन्छ, बरो गरेर मार्केटमा बेचेको हुन्छ र घट्यो भने त्यो घटेको मूल्यमा किनेर डिलरलाई फिर्ता गर्ने हो भने घट्नुको सट्टा बढ्यो भने जोखिम हुन्छ, लस हुन्छ इन्भेस्टरलाई, सँगसँगै डिलरलाई पनि आफ्नो डेप्ट उठ्न नसक्ने चान्सेस हुन्छ। भने सुरुमा प्राइस 300 थियो, यो बढेर कतिसम्म बढ्दासम्म 346.15 ट्रिगर प्राइस भनेको के हो अर्थ भने यहाँसम्म सेयर प्राइस छ भने डिलरले मार्जिन कल गर्दैन, तर योभन्दा बढी भइदियो भने मार्जिन कल गर्छ। भनेपछि ट्रिगर प्राइसको अर्थ के रहेछ सर्ट पोजिसनमा, योभन्दा बढी सेयर प्राइस बढ्नु हुँदैन, बढ्यो भने तपाईँको डिलरले मार्जिन कल गर्छ। भनेपछि हाम्रो प्राइस कति छ त P1 350 छ भनेको 346 भन्दा एक्चुअल प्राइस 350 बढी छ भनेपछि यस्तो बेलामा मार्जिन कल गर्ने भयो। Yes, decision yes, actual price is greater than trigger price, therefore margin call will be made भनेर तपाईँ डिसिसन दिन सक्नुहुन्छ। Actual price margin call price भन्दा बढी भएको हुँदा मार्जिन कल गरिन्छ भनेर तपाईँले यहाँ डिसिसन दिन सक्नुभयो। यसै गरी नम्बर डीमा हेर्नुहोस् के भन्छ, what is the margin call value, will you face margin call भनेको छ। मार्जिन कल भ्यालु निकाल्नुहोस्, Margin call value is equal to what? हेर्नुहोस् है, margin call value is equal to तपाईँको फर्मुला के हुन्छ भन्दाखेरि मैले यतातिर मेटेँ, मार्जिन कल भ्यालु हेर्नुहोस् है, मार्जिन कल भ्यालु नम्बर डीमा margin call value is equal to what भन्यो, margin call value is equal to debt upon 1 minus MM हुन्छ फर्मुला सर्ट पोजिसनमा। डेप्ट भनेको तपाईँको कति हो त, एन इन्टु P1 हो। अब तपाईँले कुन प्राइस राख्नुहुन्छ भन्ने कुरा आउँछ। अब हेर्नुहोस् है, किनभने तपाईँलाई यहाँ रिक्वायर्ड सुरुमा बिगिनिङ प्राइस 300 मात्रै दिएको छ। अब बीमा गएर यदि एक्चुअल प्राइस 250 हुन्छ भने एउटा P1 हो, सीमा गएर फेरि एक्चुअल प्राइस 350 हुन्छ भने अर्को P1 हो। अब डीमा गएर what is the margin call value भन्यो, त्यस्तो बेलामा डेप्ट भनेको के हुन्छ, डेप्ट भनेको एन इन्टु P1 हुन्छ। हेर्नुहोस् है, डेप्ट भनेको एन इन्टु P1 हो। यहाँनिर 1 माइनस एमएम भनेको त 30% नै हो, यसमा एमएममा कुनै चेन्जेस कुनै पनि रिक्वायर्डमा छैन। भने यो P1 तपाईँले अब 250 राखेर गर्ने वा 350 राखेर गर्ने भन्ने कुरामा फरक पर्न सक्छ। अब या त क्वेसन नम्बर डीमै what is the margin call value if ending price is यति भनेर दिनु पर्थ्यो। अब यस्तो बेलामा मैले 250 राखेर नै गरेँ। मार्जिन कल भ्यालु भनेको 250 राख्यो भने N into P1 divide by 1 minus MM भयो, MM equal to an भनेको 2000 into P1 250 divide by 1 minus MM भनेको 0.30 गर्दा तपाईँको 25 दुना 50 70 7,50,000 हुने भयो। ल हेर्नुहोस् है, एक्चुअल भ्यालु तपाईँको 7,50,000। अब 7,50,000 तपाईँको एक्चुअल भ्यालु आयो। अब एक्चुअल भ्यालुलाई तपाईँले केसँग कम्पेयर गर्ने हो, टोटल एसेटसँग कम्पेयर गर्ने हो। एक्चुअल भ्यालुलाई तपाईँले टोटल एसेटसँग कम्पेयर गर्ने हो। अब किनभने what is the margin call value भनेको छ, यो हामीले निकालिसक्यौँ रुपिस 7,50,000 हो। Will you face margin call भन्दाखेरि मार्जिन कल फेस हुन्छ कि हुँदैन भन्दा हामीले एक्चुअल भ्यालुलाई जहिले पनि टोटल एसेटसँग कम्पेयर गर्छौँ। टोटल एसेट्स कति हो त? टोटल एसेट्स भनेको फेरि N into P0 1 plus IM हो। यो हामीले भर्खरै निकालेका थियौँ माथितिर। यो भनेको 2000 into P0 300 into 1 plus 0.50 गर्दा रुपिज 5 लाख हो। 5 लाख हेर्नुहोस् है। भनेपछि अब टोटल भ्यालु तपाईँको टोटल एसेट्स तपाईँको 5 लाख छ, मार्जिन कल भ्यालु भनेको 7,50,000 छ। अब सेयरको मूल्य हेर्नुहोस्, सेयरको मूल्य सुरुमा कति थियो? 300 थियो। अनि 300बाट हामीले सेयरको मूल्य कति मानेका छौँ अहिले यहाँ 250 छ।
भनेको सर्ट पोजिसनमा सेयरको मूल्य घट्यो भने कहिले पनि मार्जिन कल हुँदैन, बढ्यो भने मात्रै मार्जिन कलको चान्सेस हुने हो। त्यस कारणले यहाँ के भइदियो भन्दा एक्चुअल भ्यालु टोटल एसेट्स भन्दा बढी छ, जसले गर्दा मार्जिन कल हुँदैन। No margin call will not be face, will not made because actual value, sorry, margin call value is greater than actual value. हेर्नुहोस् है, अब हेर्नुहोस्, मार्जिन कल भ्यालु भनेको यदि तपाईँको डेप्ट यो लेभल पुग्यो भने तपाईँको कल हुने हो, तर हेर्नुहोस् है, मार्जिन कल भ्यालु भनेको 7,50,000 भनेपछि तपाईँको यहाँनिर N into P1 2000 into 250, sorry यहाँनिर के भइदिएछ भने हामीले टोटल डेप्टसँग कम्पेयर गर्छौँ, एन इन्टु P1सँग कम्पेयर गर्छौँ। एन इन्टु P1 भनेको 2000 इन्टु 250 गर्दा 25 दुना 50 लाख। डेप्टको लेभल तपाईँको एक्चुअल डेप्टको लेभल, टोटल डेप्ट, एक्चुअल डेप्टको लेभल तपाईँको डेप्टको लेभल 5 लाख छ भने एक्चुअल मार्जिन कल भ्यालुको डेप्टको लेभल कति हो? 750 हो। भनेपछि 750 हुँदासम्म डेप्ट लेभल 750 हुँदासम्म तपाईँको कल हुँदैन, तर एक्चुअलमा कति छ त? 5 लाख छ। त्यस कारणले हामीले के डिसिसन लिन सक्छौँ? 5 लाख भन्दा अघि भनेको मेरो अलिकति फरक पर्यो, एक्चुअल मार्जिन डेप्टको भ्यालु, यो मार्जिन कल भ्यालु भनेको यता सर्ट पोजिसनमा हामीले डेप्टतिरबाट हेर्छौँ, मार्जिन कल भ्यालुमा डेप्ट 750 लाखसम्म हुँदा तपाईँको डिलरले कल गर्दैन, तर एक्चुअल डेप्ट तपाईँको 250 प्राइस हुँदा कति रहेछ त भन्दा एन इन्टु P1 भनेको तपाईँको डेप्ट हो, 2000 इन्टु 250 गरेर 5 लाख तपाईँको डेप्टको लेभल भयो। भनेपछि एक्चुअलीमा तपाईँको 5 लाख डेप्ट छ, तर मार्जिन कल गरिने डेप्टको भ्यालु टोटल भ्यालुमा हेर्दाखेरि 7,50,000 हो। भनेपछि यो डेप्ट लेभल हुँदासम्म तपाईँको सेयर प्राइस यदि घट्नुको सट्टा बढ्यो भने डेप्ट लेभल बढ्दै जाने हो। यो डेप्ट लेभल पुग्दासम्म तपाईँको मार्जिन कल हुँदैन, तर अहिले तपाईँको डेप्टको लेभल कति रहेछ त? 5 लाख मात्रै छ। भनेपछि यस्तो बेलामा actual margin call value is greater than actual value, therefore margin call will not be faced भनेर तपाईँले लेख्न डिसिसन दिन सक्नुहुन्छ। यो अलिकति सर्ट पोजिसन भन्दा फरक तरिकाले गरिन्छ, किनभने यहाँनिर हामीले मार्जिन कल भ्यालु लङ पोजिसनमा अर्कै फर्मुलाबाट गर्छौँ, अर्कै तरिकाबाट गर्छौँ भने यहाँ सर्ट पोजिसनमा लगभग उल्टा हुन्छ। त्यसपछि तपाईँको अर्को रिक्वायर छ, what is the rate of return of stock, return on if stock price is 250 भन्यो तपाईँलाई। यदि स्टक प्राइस 250 हो भने, स्टक प्राइस 250 हो भने हावाहुरी चलेको छ। If stock price is 250, what is rate of return भनेर हेर्नुहोस् है। Rate of return is equal to what? If P1 is equal to rupees 250 ल हेर्नुहोस् है। भनेपछि रेट अफ रिटर्न हामी कहाँ छौँ? सर्ट पोजिसनमा छौँ। सर्ट पोजिसनमा हामीले P1मा P0मा आज बेच्ने हो, P1मा किनेर फिर्ता गर्ने हो, माइनस डिभिडेन्ड पायो भने डिलरले पाउने हो, प्लस इन्ट्रेस्ट हामीले इनिसियल मार्जिन डिपोजिटमा पाउन सक्छौँ अपन एन इन्टु P0। हेर्नुहोस् है, P1मा हामीले मार्केटमा बेच्ने हो, P1मा किनेर डिलरलाई फिर्ता गर्ने हो, एउटा गेन भयो। बिचमा ड्युरिङ the पिरियडमा डिभिडेन्ड पायो भने डिलरले पाउँछ, यो हाम्रो माइनस भयो। प्लस इनिसियल डिपोजिटमा हामीले इन्ट्रेस्ट पाउन सक्छौँ यदि उल्लेख गरेको छ भने त्यो रिटर्न हुन्छ। एन इन्टु P0 हाम्रो लगानी हो। गर्दाखेरि अब तपाईँको P0 भनेको 300 माइनस P1 भनेको 250 हो भने भनेको छ, अनि तपाईँलाई डिभिडेन्डको कुरा कहीँ पनि गरेको छैन, 0 भयो। प्लस इन्ट्रेस्टको इनिसियल मार्जिन डिपोजिटमा पनि इन्ट्रेस्ट रेट नै दिएको छैन, त्यसले गर्दा हामी त्यो पनि निकाल्न सक्दैनौँ। N into 2000 into P0 भनेको P0 into IM हो, सरी यहाँ P0 into IM हो। P0 into IM भनेको P0 भनेको 300 इन्टु IM भनेको 0.50 गर्दा तपाईँको यो भनेको 50 भयो, यो 5 त्यहाँ 15 150, यो तपाईँको रेट अफ रिटर्न आउन जान्छ। यो कति पर्सेन्ट रेट अफ रिटर्न हुन्छ भन्ने कुरा यहाँ तपाईँको देखिन जान्छ। पर्सेन्ट निकाल्नुहोस्, यो तपाईँको रेट अफ रिटर्न हुन जान्छ। यसरी हामीले सर्ट पोजिसनमा विभिन्न कुराहरू जे सोधे पनि हामीले सजिलैसँग निकाल्न सक्छौँ। सर्ट पोजिसन भनेको आज हामीले डिलरबाट कुनै मूल्य भएका सेयरहरू सापट्टि लिने हो, बरो गर्ने हो र त्यसलाई हामीले मार्केटमा तुरुन्तै मार्जिनमै बेच्ने हो। मार्जिनबाट जति हामी इनिसियल मार्जिन लिन्छौँ त्यो मार्जिन पनि डिलरकोमा डिपोजिटको रूपमा रहन्छ। त्यस्तै एसेट्स पनि उसको सरी सबै सेयरहरू उसको डिलरकोमा धरौटीको रूपमा कोल्याटरको रूपमा राखिन्छ र भविष्यमा यदि सेयरको मूल्य घट्छ भन्ने अपेक्षाले हामीले मार्जिन सर्ट पोजिसन गर्छौँ र त्यो बिचमा यदि डिभिडेन्ड पाइयो भने त्यो डिभिडेन्ड तपाईँ त्यसको सेयर होल्डर नभएको हुँदा डिलरले प्राप्त गर्छ, त्यसकारण त्यस्तो डिभिडेन्ड माइनस हुन्छ। र इनिसियल डिपोजिट तपाईँले गर्नुहुन्छ जुन डिलरकोमा, त्यो डिपोजिटमा तपाईँलाई डिलरले तपाईँको एरेन्जमेन्ट त्यस्तो किसिमको छ भने त्यसमा तपाईँले ब्याज पाउन सक्नुहुन्छ। एन इन्टु P0 बराबर तपाईँको P0 into IM बराबर तपाईँको यसमा लगानी हुन्छ। अनि गएर तपाईँको यसमा पनि मार्जिन कल फेस हुन्छ कि हुँदैन भन्ने कुराहरू हेर्न सकिन्छ। रेट अफ रिटर्नहरूका कुरा निकाल्न सकिन्छ, एसेट्स ल्याबिलिटी इक्विटीहरू सोध्न सक्छ, ब्यालेन्स सिटहरू सोध्न सक्छ। यी सबै कुराहरू सर्ट पोजिसन र लङ पोजिसनलाई तपाईँले कम्पेरिटिभली हेर्नुभयो भने यो सर्ट ट्रेडिङ सेक्युरिटी अन्तर्गतका न्युमेरिकलहरू अलिकति गाह्रो मानिने गरिन्छ, तर पनि तपाईँले कम्पेरिटिभली मेरो भिडियोहरूलाई सन्दर्भ गरेर र अन्य रेफरेन्स बुकहरू, बेसिक बुकहरू हेरेर पढ्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ भन्दै मैले युनिट 2 अन्तर्गतको इन्डेक्सिङ र मार्जिन ट्रेडिङ अफ सेक्युरिटी अन्तर्गतका न्युमेरिकलहरू यहीँ समाप्त गरेको छु पार्ट 1 को रूप, पार्ट 8 को रूपमा। र यसपछि मैले यही युनिट अन्तर्गत रहेको तपाईँको कोटेसन, टी बिल र टी बन्डका कोटेसन र टी बिलका रेट अफ रिटर्नका कुराहरू लिएर अर्को भिडियो, अरू दुईवटा भिडियो पार्ट 9 र पार्ट 10 ल्याउने कोसिस गर्नेछु भन्दै हाम्रो भिडियो सकेसम्म धेरै स्टुडेन्टको बिचमा पुर्याउन लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।